मेरा साना साना बच्चा थिए। मलाई कतै जागिर मिलिरहेको थिएन। त्यसैले म बाध्य भएर पुरुषको भेष बदलेर ड्राइभरको जागिर गर्न थाले। मेरा मालिक धेरै राम्रो हुनुहुन्थ्यो। हरेक दिन मसँग बाटोभरि कुरा गर्दै जानुहुन्थ्यो। जब एक दिन उहाँले कुराकानीको क्रममा मलाई भन्नुभयो कि उहाँ एउटी केटीलाई प्रेम गर्नुहुन्छ। मैले भने, यो त धेरै राम्रो कुरा हो। तपाईँ यति जवान, सुन्दर र धनी हुनुहुन्छ, तपाईसँग त कुनै पनि केटी बिहे गर्न तयार हुन्छिन्। तर जब उहाँले मेरो नै तस्बिर देखाउनु भयो तब मेरा खुट्टा मुनिको जमिन खस्कियो। हेलो साथीहरू, मेरो नाम सोमिया हो। म आफ्ना आमा बुवाकी एक्ली छोरी थिएँ। मलाई पढ्ने लेख्ने खासै सोख थिएन, त्यसैले 12 कक्षापछि पढाइ छोडिदिए। म खाँदै पिउँदै गरेको धनी परिवारसँग सम्बन्ध राख्थे। मेरा बुवा दुई भाइ र उहाँको एक बहिनी हुनुहुन्थ्यो। सुरुदेखि नै मेरो परिवारमा सम्पत्तिको लागि झगडा चलिरहेको थियो। बुवा दिनभर अदालतको चक्कर काट्नुहुन्थ्यो, किनकि मेरा काका र ठुलो बुबा दुवै हाम्रो भागको सम्पत्ति हडप्न चाहन्थे। मेरो समय यस्तै गुज्रिरहेको थियो कि मलाई खबर मिल्यो, मेरो सबैभन्दा मिल्ने साथी मानसीको बिहे छ। मानसीका घरका मानिसहरू धेरै धनी थिए। मानसीले विशेष गरी मलाई आफ्ना हरेक समारोहमा बोलाएकी थिइन्। म उनको मेहेन्दीको समारोहमा गएँ। घर फर्किने बेला निकै रात भइसकेको थियो। बाटोमा एउटा तीव्र गतिमा गुडिरहेको गाडी मेरो नजिक रोकियो र कसैले मेरो मुखमा कपडा राखिदियो र म बेहोस भएँ। मेरो आँखा खुल्दा मैले आफूलाई एउटा अन्डरग्राउन्ड कोठामा पाएँ, जहाँ पहिले नै केही केटीहरू उपस्थित थिए। यो एउटा ठूलो कोठा थियो, जसलाई बुझ्न मलाई धेरै बेर लागेन कि यो एउटा कैदखाना हो। यहाँ साना साना बच्चाहरू पनि कैद थिए र केही जवान केटीहरू पनि थिए, जसलाई क्लबमा नाच गराइन्थ्यो र कसै कसैलाई त कोठीहरूमा बेचिने गरिन्थ्यो। प्रहरी पनि यस गिरोहसँग मिलेको थियो। यी मध्ये एकजना केटा मलाई देखेर मुस्कुरायो। उसलाई देखेर मलाई धेरै रिस उठ्यो। ऊ मलाई घुरी नै रहेको थियो। मैले डराएर एउटी केटीको हात समातेर उसलाई भने कि जसरी भए पनि हामीले यहाँबाट निस्किनुपर्छ। म डरले कामिरहेकी थिएँ। मलाई आफ्नो साथसाथै आमा बुवाको पनि चिन्ता भइरहेको थियो। मेरो बिना उहाँहरूको त रोएर धेरै नराम्रो अवस्था भएको होला। सबै केटीहरू रोइरहेका थिए र बच्चाहरू पनि धेरै रोइरहेका थिए। म एउटा बच्चाको नजिक बसेँ। त्यो बच्चा मलाई धेरै प्यारो लाग्यो। मलाई त्यो बच्चाप्रति धेरै माया लाग्यो। उसलाई हेर्दा यस्तो लागिरहेको थियो कि ऊ रिसले जमिनलाई घुरिरहेको छ र सोचिरहेको छ कि जसरी हुन्छ मलाई यहाँबाट निस्कने बाटो मिलोस्। मैले मायाले त्यो बच्चाको टाउकोमा हात फेरे र भने, तिमी यी जालिमहरूको हातमा कहाँबाट आयौ? मेरो प्रश्न सुन्ने बित्तिकै त्यो बच्चा रुन थाल्यो। त्यही बेला केही मानिसहरू त्यहाँ आएर सबैलाई भेडा बाख्रालाई जस्तै मार्न पिट्न थाले र मार्दै भनिरहेका थिए कि हिँड, तिमीहरूलाई कतै अर्को ठाउँमा जानु छ। यहाँ करिब 50 जना मानिसहरू कैद थिए र यी 50 जना मानिसहरूलाई कतै अरू ठाउँमा सार्नु थियो। यो अँध्यारो कैदखानामा सूर्य नदेखेको धेरै दिन भइसकेको थियो। कहिले बिहान हुन्थ्यो र कहिले साँझ, केही थाहा हुँदैनथ्यो। यहाँ उपस्थित केही मानिसहरूबाट लागु औषध सप्लाईको काम पनि लिन थालियो। अब मलाई त्यो दिनको डर थियो जुन दिन यिनीहरूले मलाई पनि यो घिनलाग्दो काममा लगाइदिन्थे। प्राय हामी जुन कुरादेखि डराउँछौँ हामीसँग त्यही हुन्छ। अब यिनीहरू यहाँ उपस्थित सबै मानिसहरूलाई नसाको लत लगाउँदै थिए। एक दिन मलाई पनि एउटा अर्को कोठामा लगियो। यहाँ उपस्थित एकजना केटाले मलाई एउटा सुई दियो। अब हरेक दिन यही हुन थाल्यो र कहिले म यस नसाको लतमा परे मलाई पत्तै भएन। अनि त्यो केटा जसले सुई दिन्थ्यो म उसको नजिक जान थालेँ र उसँग आफ्नो मनका सबै कुराहरू सेयर गर्थे र धेरै रुन्थे कि यो दुर्घटना भएपछि मेरा आमा बुवा जिउँदै मरेका होलान्। थाहा छैन मानिसहरूले मेरा आमा बुवालाई के के सुनाए होलान्। यो केटा जसको नाम रोहित थियो उसले मसँग वाचा गर्यो कि एक न एक दिन म तिमीलाई यहाँबाट निकाल्नेछु। तर त्योभन्दा पहिले कसैले त्यो केटालाई प्रहरीको जिम्मा लगाइदियो। भनिन्छ नराम्रो समय बित्छ नै, तर जसमाथि बितिरहेको हुन्छ उसैले मात्र थाहा हुन्छ समय कसरी बित्यो। एक दिन हामीहरूको निगरानीमा राखिएको व्यक्ति अचानक रिङ्टा लागेर लड्यो र बेहोस भयो। हामी सबैले यो मौकाको फाइदा उठायौँ र त्यहाँबाट निस्केर भाग्यौँ। विश्वास गर्नुहोस्, त्यो दिन थाहा भयो कि स्वतन्त्रता के हो। आफ्नो ज्यान सबैलाई प्यारो हुन्छ। हामी सबै जथाभवी भागिरहेका थियौँ। केही मानिसहरूलाई गोली लाग्यो र केही यस भागदौडमा घाइते भए। म यति जोडले जमिनमा लडेकी थिएँ कि मेरो हात भाँचियो। तर यस समयमा यस पीडाभन्दा पनि यही सोच्दै थिएँ कि जे गरेर भए पनि यहाँबाट भाग्नु छ, नत्र जीवनभर यिनीहरूको कैदमा रहिरहनेछु। यो एउटा सुनसान बाटो थियो। सडकसँगै जोडिएको एउटा बाक्लो जङ्गल थियो। म त्यो जङ्गलमा पसेर धेरै मुस्किलले ज्यान बचाएर त्यहाँबाट निस्केँ। रात धेरै भइसकेको थियो।
सडकमा आउने जाने गाडीहरूलाई रोक्ने कोसिस गरे, तर रातिको यो समयमा कोही पनि लिफ्ट दिन तयार भएनन्। म त्यहाँबाट हिँड्न सुरु गरेँ, तर 2 दिनदेखिको भोक र केही नसाको बानीको कारण मलाई हिँड्न मुस्किल भयो। केही टाढा भागेपछि म त्यहीँ लडेर बेहोस भएँ। जब आँखा खुल्यो, त्यो अस्पतालको वार्ड थियो। मैले देखेँ मेरो नजिक एकजना डाक्टर र दुईजना प्रहरी उभिएका थिए। म होसमा आउने बित्तिकै प्रहरीले मसँग सोधपुछ गर्न थाले। म डराएँ कि कतै जुन समस्याबाट निस्केको छु फेरि त्यसैमा नफसौँ, त्यसैले इन्कार गर्नु नै राम्रो सम्झे। मानिसहरूले मेरो घरको ठेगाना लिए र मैले देखेँ मेरी आमा मेरो सामु उभिनु भएको थियो। मलाई देख्ने बित्तिकै उहाँ चर्को स्वरले चिच्याउन थाल्नुभयो। मानिसहरूले बताए कि मेरी आमा आज 6 महिनापछि बोल्नु भएको थियो। जब म अपहरण भएँ तब मानिसहरूले मेरा आमा बुवालाई खिल्ली उडाउन सुरु गरे कि तिम्री छोरी त चरित्रहीन थिए, त्यसैले घरबाट भागी। मेरा बुवाले यो सबै सहन सक्नु भएन र अनि एक दिन उहाँ यो संसार छोडेर जानुभयो। मेरी आमा छोरी र पतिको दुःखमा दिमागी रूपमा बिरामी हुनुभएको थियो र आज जब उहाँले मलाई देख्नुभयो तब चिच्याई चिच्याई रुन थाल्नुभयो। 2 दिन अस्पतालमा बसेपछि जब म घर आएँ तब थाहा भयो कि यो समाज केटीहरू घरबाट भागेको कुरा त याद राख्छ, तर कसैले अपहरण गर्यो भन्ने कुरा देख्दैन। हरेक व्यक्ति आफ्नो आँखामा चस्मा लगाएर बसेको हुन्छ र सबैजना आफ्नो सोच अनुसार अरूमाथि कुरा गर्न सुरु गर्छन्। म घर आउने बित्तिकै छिमेकका मानिसहरू मेरो घरमा जम्मा भएर मसँग प्रश्नहरूको वर्षा हुन थाल्यो कि त्यो केटा को हो जससँग तिमी भागेको थियौ? तिमीले एकपटक पनि आफ्नो आमा बुवाको बारेमा सोचेनौ? तिम्रो कारणले तिम्रा बुवा यो संसार छोडेर जानुभयो। मैले आफ्नो सफाई दिन खोजेँ, तर कसैले पनि मेरो एक कुरा पनि सुनेनन्। त्यसैले म चुपै लागेँ। मानिसहरूले मेरी आमालाई भने कि यदि तिमीले आफ्नो यो बदचलन छोरीलाई घरमा राखिराख्यौ भने तिमीलाई समाजबाट बाहिर निकालिनेछ। मेरी आमाले यी सबै मानिसहरूको कुरा सुन्नुभयो, तर उहाँले पनि कसैसँग केही भन्न उचित सम्झनु भएन, किनकि उहाँलाई थाहा थियो हाम्रो कुरा सुन्ने कोही छैन। त्यसैले उहाँले त्यही बेला मेरो हात समात्नुभयो र गाउँ छोडेर सहर जानुभयो। सहरमा मेरी आमाकी एक पुरानी साथी बस्थिन्। राति 10 बजे हामी उनको घरमा पुग्यौँ। अचानक हामीलाई आफ्नो घरमा देखेर मेरी आमाकी साथी सबिता आन्टी आत्तिनुभयो। उहाँले हामीलाई घरभित्र आउन भन्नुभयो र एउटा कोठामा बसाउनुभयो। हामी सबै कुरा गरिरहेका थियौँ। त्यही बेला मैले देखेँ सबिता आन्टीको एउटा छोरा थियो जो पागल थियो। ऊ मेरो नजिक आएर मसँग भन्न लाग्यो कि तिमी मसँग हिँडेर खेल। सबिता आन्टीको छोरा अतुलको उमेर लगभग 25 वर्ष थियो, तर ऊ बच्चाहरू जस्तो व्यवहार गर्थ्यो। उसको जिद्दीको कारण आमाले मसँग भन्नुभयो कि जाऊ उसको कुरा मानिदेऊ, नत्र यसले हामीलाई सताउँछ। मेरी आमाकी साथी सबिता आन्टीले बताउनु भयो कि उनको छोरा एउटा धेरै होसियार पढे लेखेको मानिस थियो। आफ्नो कलेजको उत्कृष्ट खेलाडी थियो। एकपटक म्याच खेल्ने बेला कसैले उसको टाउकोमा गौरो चिजले हिँड्कायो र ऊ बेहोस भएर लड्यो र पुरै एक महिना अस्पतालमा बस्यो। उसको अवस्थामा सुधार त भयो, तर यसको दिमागको एक भाग खराब भयो, जसको कारण यसले बच्चाहरू जस्तो व्यवहार गर्छ। हामी आमा छोरी सबिता आन्टीको घरमा बस्न थाल्यौँ। अतुल दिनभर आफ्नो कोठामा पल्टिरहन्थ्यो वा आफ्नी आमासँग जिद्दी गरेर आफ्नो कुरा मनाउँथ्यो। अतुल मसँग घुलमिल भयो। मेरो आगमनले उसलाई एउटा राम्रो साथी मिल्यो। उसले मसँग धेरै कुराहरू गर्थ्यो। बिस्तारै बिस्तारै हाम्रो राम्रो समय बित्न थाल्यो। सबिता आन्टीको हामीमाथि धेरै उपकार थियो, किनकि यो मुस्किल समयमा उहाँले हामीलाई आफ्नो घरमा शरण दिनुभयो। हाम्रो लागि यही नै धेरै पर्याप्त थियो। मेरी आमा आफ्नै साथीसँग मानिसहरूको कपडा सिलाउने काम गर्नुहुन्थ्यो र म दिनभर घरको काम गर्थेँ। अतुलका बुवा अब यो संसारमा हुनुहुन्थेन। उहाँहरूको घरमा सबिता आन्टी र अतुल मात्र बस्नुहुन्थ्यो। केही दिनपछि मेरी आमाकी साथीले मेरी आमासँग एउटा अनौठो माग गरिन् कि उहाँ अतुलको बिहे मसँग गराउन चाहनुहुन्छ।
आमाले सबिता आन्टीसँग भन्नुभयो कि आफ्नो घरमा शरण दिएको यति ठुलो मूल्य नमाग्नुहोस्। तर मेरी आमाकी साथी सबिता आन्टीले एउटा शर्त राखिदिनुभयो, या त म उनको छोरासँग बिहे गरौँ या हामी आफ्नो बन्दोबस्त कतै अरू ठाउँमा गरौँ।
सबिता आन्टीको यो शर्त सुनेर अब त हामीलाई आफ्नो आत्मामाथिबाट पनि भरोसा उठ्यो। मेरी आमाले मसँग भन्नुभयो कि जे भए पनि म तिम्रो बिहे अतुलसँग हुन दिन्न, किनकि ऊ पागल छ। हामी यहाँबाट कतै टाढा जान्छौँ। तर थाहा छैन किन अतुलसँग बस्दा बस्दै मलाई उसँग प्रेम भयो। ऊ जस्तो भए पनि मलाई राम्रो लाग्न थालेको थियो। मैले आमालाई सम्झाउँदै भने, आमा, अब हामी यहाँबाट निस्क्यौँ भने हामी भट्केर हिँड्नेछौँ, हाम्रो कुनै ठिकाना हुने छैन। त्यसैले यही नै राम्रो हुन्छ कि हामी सबिता आन्टीको कुरा मानौँ। मेरो फैसलामा आमा रुँदै रहनुभयो कि मेरी एउटी छोरी थिई र कस्तो भाग्य लिएर आई। हामी दुवै आमा छोरी एकअर्कालाई अँगालो हालेर धेरै बेर रोयौँ र केही दिनपछि मेरो बिहे अतुलसँग गराइदियो।
मेरो बिहेमा मेरी आमा धेरै रुनु भएको थियो, तर म के गर्थे, हाम्रो मजबुरीले मलाई यो सबै गर्न बाध्य बनायो। मेरा दिनहरू यस्तै गरी बित्न थाले। अतुल मलाई आफ्नो साथी मान्थ्यो, तर पत्नीको के अर्थ हुन्छ उसलाई बिल्कुलै थाहा थिएन। एक दिन एउटा भिखारिनी मेरो ढोकामा आएर भन्न लागि कि मलाई पेटभरि खाना खुवाऊ, तिम्रो हरेक मनोकामना पूरा हुनेछ। उसको कुरा सुनेर म हाँसेँ कि मेरो भाग्यमा त मेरो पागल पति छ, त्यसभन्दा ठुलो दुःख मेरो जीवनमा अरू के हुन सक्छ। मैले त्यो भिखारिनीलाई खाना खुवाएँ, तब उसले भने कि जाऊ छोरी, तिम्रो पति तिमीलाई असाध्यै माया गर्नेछ।
उसको कुरा सुनेर म चकित थिएँ कि आखिर मेरो पागल पतिले मलाई के माया गर्न सक्छ र। तर भनिन्छ, आशीर्वादहरू भाग्य बदलिदिन्छन्। मेरो जीवनमा पनि केही यस्तै हुन थाल्यो। केही दिनपछि मैले महसुस गरेँ कि अतुलको अवस्थामा दिन प्रतिदिन सुधार हुन थालेको छ। अतुलको सुध्रिँदै गरेको अवस्था देखेर हामीले उसको उपचार फेरि सुरु गरायौँ। यसपटक डाक्टरलाई पनि पूर्ण आशा थियो कि अतुल चाँडै नै ठिक हुनेछ। मेरो पुरै दिन अतुलको हेरचाहमा बित्थ्यो, तर मेरो मेहनतले रङ्ग ल्यायो र अतुलको अवस्थामा सुधार हुन थाल्यो। अब ऊ पहिले भन्दा राम्रो भयो। तर अतुल ठिक हुने बित्तिकै थाहा छैन मेरी सासूलाई के भयो कि उहाँ मसँग घृणा गर्न लाग्नुभयो। मेरो विरुद्ध अतुललाई भड्काउन लाग्नुभयो। यी नराम्रा परिस्थितिहरूमा पनि भाग्यले मेरो साथ दिएन र मेरी आमाको स्वास्थ्य धेरै खराब भयो। मेरी आमाको उपचारमा मेरा ससुराली पक्षका मानिसहरूले साथ दिएनन् र अचानक मेरी आमा यो संसार छोडेर जानुभयो। अब म बिल्कुल एक्ली भएँ। ससुरालीमा बस्ने ठेगाना त थियो, तर मेरो आफ्नो कोही थिएन। मेरी आमाको निधन हुने बित्तिकै मेरी सासूको अत्याचार मेरोमाथि अझै बढ्यो। उहाँ मेरा पति अतुललाई भनेर मलाई धेरै कुराहरू सुनाउन लगाउनुहुन्थ्यो। अतुल पहिलेभन्दा धेरै राम्रो भएको थियो, तर ऊ आफ्नी आमाको हातको खेलौना बनेको थियो। उहाँकी आमाले जस्तो भन्नुहुन्थ्यो ऊ उहाँकै इसारामा चल्थ्यो। हामी पति पत्नी अनौठो सम्बन्धमा जोडिएका थियौँ। सँगै हुँदा पनि हामी एक अर्काको साथमा थिएनौँ। हाम्रो सम्बन्ध बस यस्तै चलिरहेको थियो कि एक दिन मेरो भाग्यले एउटा नयाँ मोड लियो। अचानक मलाई थाहा भयो कि म आमा बन्न लागेकी छु। तर आफू आमा बन्न लागेको खबर सुनेर मलाई अलिकति पनि खुसी भएन, किनकि मेरो र अतुलको सम्बन्धमा जुन फाटो थियो त्यो हाम्रो आउने बच्चाहरूको लागि ठिक थिएन। मेरो मनमा यो डर थियो कि थाहा छैन अतुल राम्रो बुबा बन्न सक्लान् कि सक्दैनन्। जुन व्यक्ति राम्रो पति बन्न सकेन ऊ राम्रो बुबा कसरी बन्न सक्छ र? यसै डरको कारण म आफ्ना बच्चाहरूलाई यो संसारमा ल्याउन डराइरहेकी थिएँ। मैले आफ्नो टोलकी एउटी महिलासँग कुरा गरेँ जो सरकारी अस्पतालमा नर्स थिइन्। उनी मेरो मद्दत गर्न तयार भइन्, तर अस्पताल गएपछि थाहा भयो कि मेरो गर्भपतन हुन सक्दैन। यदि हामीले यो बच्चालाई गिराउने कोसिस गर्यौँ भने मेरो ज्यानलाई खतरा हुन सक्छ। म आफ्नो निराश अनुहार लिएर घर फर्किएँ। ती 9 महिना मेरा लागि 9 वर्ष बराबर थिए। जसरी तसरी ती 9 महिना बिते र मैले 2 जुम्ल्याहा बच्चाहरूलाई जन्म दिएँ। एक छोरा र अर्की छोरी थिइन्। बच्चाहरूलाई देखेर मेरो मनमा अनौठो खुसी थियो। आफ्ना बच्चाहरूलाई देखेर मेरो ममता तडपियो र मैले उनीहरूलाई आफ्नो छातीमा लगाएँ। बच्चाहरूको जन्मपछि अतुल र मेरी सासूको व्यवहार अब पहिले भन्दा केही राम्रो भएको थियो। उनीहरू दुवैले मलाई नसोधे पनि उनीहरूलाई बच्चाहरूसँग धेरै लगाव थियो र म जस्ती अभागीको लागि यही नै पर्याप्त थियो। बिस्तारै बिस्तारै मेरा दिनहरू यस्तै गरी बित्न थाले र त्यो दिन मेरो जीवनको सबैभन्दा सुन्दर दिन थियो जब मेरा बच्चाहरूले मलाई आमा भनेर बोलाएका थिए। यो कुरा त्यही मानिसहरूले बुझ्छन् जसको आफ्नो कोही हुँदैन। एक दिन मेरी सासू र मेरा पति अतुल कुनै कामले बाहिर जानुभएको थियो, तर फर्केर आउने बेला उनीहरूको दुर्घटना भयो र घटनास्थलमै उनीहरू दुवैको मृत्यु भयो। उनीहरूको मृत्युको खबर सुनेर म फेरि एकपटक टुटेर चकनाचुर भएँ। उनीहरू दुवै मेरा लागि जस्ता भए पनि उनीहरू नै त मेरा बच्चाहरूको सहारा थिए। यो सब सोचेर मलाई रातभरि निद्रा लाग्दैन थियो कि अब हाम्रो गुजारा कसरी हुनेछ। जुन थोरै थोरै जम्मा गरिएको पैसा थियो त्यो केही दिन चल्यो अनि बिस्तारै बिस्तारै हाम्रो घरमा खानेकुराको अभाव हुन थाल्यो। एउटी आमा आफै भोकै बस्न सक्छिन्, तर आफ्ना बच्चाहरूलाई भोको राख्न सक्दिनन्। म छेउछाउका टोलहरूमा काम गरेर आफ्ना बच्चाहरूको पेट पाल्न थाले, तर एउटी एक्ली महिलाको कोही सहारा हुँदैन अनि मानिसहरू उसलाई बेइज्जत गर्नमा लागिरहन्छन्। मानिसहरूको घरमा काम गर्न जाँदा त्यहाँका पुरुषहरूले मलाई फोहोर आँखाले घुर्थे। एक दिन म यस्तै घुम्दै गइरहेकी थिएँ कि मलाई थाहा भयो कि एकजना मानिसलाई ड्राइभरको आवश्यकता छ। म गाडी चलाउन उही दिनहरूमा सिकेकी थिएँ जब म अपहरण भएकी थिएँ।
ती अपहरणकर्ताहरूले हामीलाई तालिम दिन्थे ताकि समय आएमा हामी गाडी चलाएर भाग्न सकौँ। तर फेरि समस्या त्यही थियो कि मैले एक पुरुषको गाडी चलाउनु पर्थ्यो। त्यसैले मैले आफ्नो भेष परिवर्तन गरेँ र आफूलाई पुरुषको पोसाकमा ढालेँ। कसैले पनि मलाई हेर्दा यही सम्झिन्थ्यो कि म एक पुरुष हुँ र म त्यो मानिसको गाडी चलाउन थालेँ। ती साहब धेरै राम्रो हुनुहुन्थ्यो। उहाँ मसँग आफ्नो मनको हरेक कुराहरू बाँड्नुहुन्थ्यो। बिस्तारै बिस्तारै साहब र मेरो बीचमा एउटा गहिरो मित्रता भयो। गाडी चलाउँदै चलाउँदै मेरो यात्रा पनि राम्रोसँग बित्न थाल्यो। एक दिन कुरा कुरामा मैले उहाँलाई सोधेँ कि तपाईँले अहिलेसम्म विवाह किन गर्नु भएको छैन? उहाँले मलाई बताउनु भयो कि मैले एउटी केटी देखेको थिएँ र उसैलाई म प्रेम गर्न थालेको थिएँ, तर जीवनले यस्तो समय देखायो कि म उसलाई भेटाउन सकिनँ। आफ्नै झमेलामा त्यो केटी कतै हराई, थाहा छैन ऊ कस्तो हालमा होली। साहबले भन्नुभयो कि भोलिपल्ट उहाँले त्यो केटीको तस्बिर मलाई देखाउनुहुनेछ। अब मलाई भोलिपल्टको प्रतीक्षा थियो र त्यो केटीको भाग्यको बारेमा पनि सोचिरहेकी थिएँ कि उसको भाग्य त धेरै राम्रो छ, किनकि कुनै व्यक्ति उसलाई 7 वर्षदेखि प्रेम गर्दथ्यो र उसैको यादमा अहिलेसम्म विवाह गरेको थिएन। भोलिपल्ट बच्चाहरूलाई स्कुल छोडेर जब म ती साहबलाई लिन गएँ, जब उहाँ गाडीमा बस्नुभयो, केही टाढा गएपछि मैले उहाँसँग भने कि मलाई त्यो केटीको तस्बिर देखाउनुहोस्, आखिर को हो त्यो भाग्यमानी, को हो जसलाई तपाईँ प्रेम गर्नुहुन्छ? उहाँले जब त्यो केटीको तस्बिर निकालेर मलाई देखाउनु भयो, तब तस्बिर देखेर मेरा खुट्टा मुनिको जमिन खस्कियो, किनकि त्यो व्यक्ति त मेरो नै तस्बिर मलाई देखाइरहेको थियो। यो तस्बिर त्यो बेलाको थियो जब म अपहरण भएकी थिएँ। थाहा छैन कसरी यो तस्बिर निकालिएको थियो। गाडी अचानक ब्रेक लगाएर रोकियो। ती साहबले भन्नुभयो, गाडी ध्यानले चलाऊ। उहाँलाई के थाहा थियो कि म कुन ध्यानमा थिएँ? उहाँले मलाई बताउनु भयो कि 7 वर्ष पहिले म एउटा गिरोहको हिस्सा थिएँ। मेरो अघिल्लो रेकर्ड एक अपराधीको थियो। तर फेरि एक दिन उहाँले एउटा चेहरा देख्नुभयो, जसलाई देखेर उहाँले आफैसँग एउटा वाचा गर्नुभयो कि म यो दलदलबाट निस्कनेछु र त्यो निर्दोष केटीलाई पनि निकाल्नेछु। उहाँले बताउनु भयो कि म त्यहाँ उपस्थित मानिसहरूलाई नशाको लत लगाउने काम गर्थेँ, तर जबदेखि मैले त्यो केटीलाई देखेको थिएँ उसको प्रेममा हराएँ र म यो गलत कामबाट छुटकारा पाउन चाहन्थेँ। त्यसैले मैले आफैले आफूलाई पुलिसको जिम्मा लगाइदिएँ र म पुलिसको सरकारी साक्षी बने। पुलिसले जब त्यहाँ छापा मार्यो तब त्यहाँ सबै मानिसहरू फरार भइसकेका थिए। तब मलाई बोध भयो कि मैले त्यो केटीलाई गुमाइसकेको थिएँ। फेरि मलाई याद आयो कि उसले एकपटक आफ्नो घरको ठेगाना दिएकी थिए। म सोध्दै सोध्दै त्यहाँ पुगे त मानिसहरूबाट थाहा भयो कि उसको बुबा उसको बिछोडमा मरे। त्यसपछि त्यो केटी र उसको आमालाई समाजबाट निकाल्ने धम्की दिइयो, जसले गर्दा त्यो केटी र उसको आमा यो गाउँ छोडेर कहीँ अन्तै जानुभयो। मैले पढाइ राम्रो गरेको थिएँ, तर गलत सङ्गतको कारण अपराधी बनेको थिएँ। त्यस समय आफ्नो साहबको कुरा सुनेर मैले उहाँलाई सत्य कुरा बताइदिएँ कि म नै त्यो केटी हुँ जसलाई तपाईँ असाध्यै प्रेम गर्नुहुन्छ, तर मानिसहरूको नजरबाट बच्नको लागि मैले आफ्नो भेष बदले र म एक पुरुषको भेषमा बस्न थालेँ। ती साहबलाई जब थाहा भयो कि म सौम्या हुँ, तब उहाँ मलाई आफ्नो सामुने देखेर धेरै खुसी हुनुभयो र मलाई आफ्नो अङ्गालो हाल्नुभयो। मैले आफ्नो माथि बितेका हरेक कुराहरू उहाँलाई बताइदिएँ। साहबले मलाई सान्त्वना दिँदै भन्नुभयो कि तिमी चिन्ता नगर, म तिम्रा जीवनका सबै दुःखहरूलाई टाढा गरिदिनेछु, तिम्रा बच्चाहरूलाई अपनाउनेछु। साहबले बताउनु भयो कि जब तिमी मेरो जीवनमा आए, जब तिमीलाई देखेर म यो नराम्रो सङ्गतबाट टाढा गएर आफ्नो जीवनलाई राम्रो बनाउन चाहन्थे, तर तिमी पनि मसँग बिछोडियौ। फेरि म आफ्नो जीवनलाई राम्रो बनाउनमा लागि परेँ। मेरो पढाइको कारण मलाई एउटा राम्रो जागिर मिल्यो र म लगनले त्यो जागिर गर्न थालेँ, किनकि मेरो मनमा यो विश्वास थियो कि एक न एक दिन तिमी मलाई अवश्य भेट्नेछौ। भनिन्छ, यदि प्रेम साँचो छ भने एक न एक दिन अवश्य मिल्छ र आज तिमी मेरो सामुन्ने बसेको छौ। साहबको कुरा सुनेर म पनि धेरै खुसी भएँ, किनकि मलाई एउटा साँचो जीवनसाथी मिलेको थियो। मैले उहाँलाई आफ्ना बच्चाहरूसँग भेट गराएँ। केही दिनपछि साहबले मसँग विवाह गर्नुभयो। मैले आफ्नो जीवनमा जति दुःख भोगेकी थिएँ, साहबले आएर मेरो जीवनमा खुसीहरू भरिदिनु भयो। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब गरिदिनुहोला। फेरि भेट्नेछौँ अर्को।